यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
स्कुली बालबालिकालाई पार्टी प्रवेश गराएको राजेन्द्र प्रसाद लिङ्गदेलमाथि आरोप, के भन्छन् लिङ्गदेल? यसबारेमा जानकारी। पूर्व गोर्खा सैनिकको छोरा बनेर नक्कली नागरिकता, दुईजना कारागार चलान। फार्मेसी अधिकृत मृत भेटिएको घटना निष्पक्ष छानबिन गर्न माग। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक आज पनि। काङ्ग्रेस बैठकमा गगन थापा विश्वप्रकाश माथि प्रश्न, तपाईहरूलाई अनुशासन लागू हुन्छ कि हुँदैन? इतर पक्ष भयो देउबा सामु निरीह, देउबाकै सर्वस्व। भ्रष्टाचार नियन्त्रणमा निर्दोष फस्दैनन्, दोषी छुट्दैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनताको अवस्था बदल्न सरकार प्रतिबद्ध भएको खुलासा। विभिन्न सङ्घ संस्थालाई महालक्ष्मी विकास बैङ्कको आर्थिक सहयोग। मिसन 2084 को बेमौसमी बाजा। गगन कुमार थापा धर्म सङ्कटमा, गगन लक्षित जीवनबहादुर शाहीको कटाक्ष। लाइभ गरेपछि अब भित्र एउटा बोल्ने बाहिर अर्कै कुरा हुँदैन, त्यसकारण देउबाले लाइभ गरेका हुन्। काङ्ग्रेस बैठकमा अनुशासन समितिका संयोजक ढुङ्गानामाथि उठ्यो प्रश्नै प्रश्न। र अब प्रचण्ड सरकारको आयु कति? एमाले नेताहरू भन्छन् यस्तो। काङ्ग्रेस पनि रुष्ट हुन थाल्यो प्रचण्डसँग। पछिल्लो समयमा विभिन्न खाले टिप्पणी सहित प्रचण्ड चारैतिरबाट घेराबन्दीमा, अब धेरै दिन आयु नभएको खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागू। काठमाडौँको सिनामङ्गलमा भेटिएको शङ्कास्पद वस्तु बम नरहेको पुष्टि भएको छ। बम भएको आशंकामा नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गर्दा उक्त वस्तु बम नरहेको पुष्टि भएको हो। तर्साउनका लागि उक्त वस्तु राखिएको पाइएको छ। सिनामङ्गलको पुल नजिक रहेको खोटाङ हलेसी सुनचाँदी पसल अगाडि बम जस्तो शङ्कास्पद वस्तु राखिएको थियो। सुनचाँदी गहना पसल सञ्चालक मने विश्वकर्मासँग रकम असुल्ने उद्देश्यले बम जस्तो वस्तु राखिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा रौतहट घर भएका 28 वर्षीय खजाङ्ची पासवान रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी सीताराम रिजलले जानकारी दिए। पासवानले 5 लाख रुपियाँ माग गरेका थिए। रकम नदिएपछि धम्काएर रकम असुल्ने उद्देश्यले बम जस्तो वस्तु राखिएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। शङ्कास्पद वस्तुसँगै पर्चा समेत भेटिएको थियो। पर्चामा हाम्रो पार्टी नेपाल उत्थान क्रान्तिकारी पार्टीलाई सहयोग गर्नुहोस् भनेर उल्लेख गरिएको थियो। संयोजक सफल भनेर पर्चामा लेखिएको थियो। दर्शक महानुभाव, त्यसैगरी स्कुली बालबालिकालाई पार्टीमा प्रवेश गराए जस्तो देखिने भिडियो सार्वजनिक भएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलमाथि टिक्का टिप्पणी सुरु भएको छ। सार्वजनिक भएको यो भिडियो गत शनिबार राप्रपा मोरङ क्षेत्र नम्बर 3 खली विराट चोकमा आयोजना गरेको राप्रपा अगुवा कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रम हो, जुन कार्यक्रममा लिङ्गदेलले अबिर खाता लगाएर धेरैलाई राप्रपामा प्रवेश गराएका थिए। दृश्यमा लिङ्गदेलले दुई बालक नाबालकलाई अबिर खाता लगाएको देखिन्छ। यही दृश्य सार्वजनिक भएसँगै नाबालकलाई पार्टीमा प्रवेश गराएको भन्दै अध्यक्ष लिङ्गदेलसँगै पार्टीको समेत आलोचना भइरहेको छ। यसरी अबिर खाता ग्रहण गर्ने मध्येका एक बालक 9 कक्षामा पढ्छन्। ती बालकलाई भिडियो कैद गर्नेहरूले पार्टी प्रवेश गरेको हो भन्दै प्रश्न गरेका छन्। बालकको जवाब सुन्दा पनि उनी आफ्ना अभिभावकसँग पार्टीको कार्यक्रममा सहभागी भएको प्रश्न त हुन्छ, तर अध्यक्ष लिङ्गदेलले कुनै पनि नाबालिकालाई पार्टीको कार्यक्रममा सहभागी गराएर अबिर खाता नै लगाइदिँदा नकारात्मक सन्देश प्रभाव हुन सक्नेतर्फ ध्यान दिएको पाइएन। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 र 66 मा उल्लेख भए अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक उद्देश्यले प्रयोग गर्नु बालबालिका विरुद्धको कसुर हो। दफा 7 को उपदफा 7 मा बालबालिकालाई राजनीतिक उद्देश्यका साथ प्रयोग गर्न नपाइने उल्लेख गरिएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाल सरकार मन्त्री परिषदको बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुरमा छुट दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले शुल्क तथा दस्तुर छुट सम्बन्धीको सूचना प्रकाशन गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको सञ्चालक समितिको सदस्यमा त्यहाँ कार्यरत डा रवि मल्ललाई नियुक्ति गर्ने निर्णय गरेको छ। संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको कार्यालयमा सहभागिता जनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण पनि स्वीकृत भएको छ। इटालीमा आयोजना हुने कार्यक्रमका लागि प्रधानमन्त्रीसँगै कृषि मन्त्री समेतको प्रतिनिधित्व रहने व्यवस्था छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने र दोषी नछुट्ने गरी काम भइरहेको बताएका छन्। नेपाल इन्जिनियर्स एसोसिएसनको 61औं वार्षिक उत्सव कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्रीले त्रुटि एउटाले गर्ने र आरोप अर्कोलाई लाग्ने गरेको गुनासोलाई सम्बोधन गरिने बताएका छन्। उनले निर्दोष नफस्ने र दोषी नछुट्ने गरी केही ऐन र नियमावलीमा सुधार गर्ने पनि बताएका छन्। उनले वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुरूप जनताले अवस्था बदल्न प्रतिबद्ध रहेको जिकिर गरे। उनले बनेका पूर्वाधार नटिक्ने र दुर्लभ स्रोतको सही सदुपयोग नहुने असारे विकासको प्रवृत्तिलाई त्याग्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक जारी छ। पार्टी कार्यालय सानेपामा चलिरहेको बैठकमा केन्द्रीय सदस्य र जिल्ला सभापतिहरूले आफ्नो भनाइ राखिरहेका छन्। उनीहरूले पार्टीको अवस्था र आगामी रणनीतिका विषयमा नेतृत्वलाई सुझाव दिइरहेका छन्। बैठकमा आफ्नो भनाइ राखिरहेका नेताहरूले तिनै तहको सरकारमा पार्टीको उपस्थित हुँदा पनि जनता ढुक्क हुन नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। जनता सन्तुष्ट हुने गरी किन काम गर्न सकिएन भन्दै नेताहरूले प्रश्न पनि उठाएका छन्। केन्द्रीय सदस्य जीवनबहादुर शाहीले कुनै समय युवाहरूको पार्टी भनेर चिनिएको नेपाली काङ्ग्रेसमा किन अहिले युवाको आकर्षण भएन भनेर प्रश्न उठाए। युवाहरू बिस्तारै निराश भएर अन्यत्र गएको र पार्टी भने पुरानो इतिहास मात्र बेचेर बसेको भन्दै शाहीले प्रश्न गर्दै भने अब यसरी कति दिनसम्म चल्छ। उनले 2007 साल र 2017 सालको इतिहास बेचेर काङ्ग्रेसलाई युवा पुस्ताले नपत्याउने अवस्था रहेको भन्दै नयाँ नीति लिनुपर्ने सुझाव दिएका छन्। नयाँ पुस्ताले पत्याउन युवाको आकांक्षा अनुसारका कामहरू काङ्ग्रेसले लिनुपर्ने उनको सुझाव छ। 2007 सालमा 2017 सालमा यो गरेको थियो भनेर अबको जेनेरेसनले पत्याउँदैन, सुन्दैन, सुन्नेवाला पनि छैन। युवाले यही कुरा किन सुन्ने र पत्याउने पनि। उनले भने अहिले हामीलाई के भयो, मेरो बाटो बन्यो कि बनेन, खानेपानी आयो कि आएन, केन्द्रमा भएको कुरा मैले सुन्न पाएँ कि पाइनँ भनेर खोज्न थालेका छन्। उनले पार्टी अनुशासनमा चल्ने भएकाले कुरा एउटा र अन्त्यमा निर्णय अर्कै हुन नहुने तर्क गरेका छन्। उनले पार्टीको अनुसन्धानमा कडाइ गर्न नसके आफैभित्र लड्नुपर्ने अवस्था सिर्जना हुने भन्दै प्रतिपक्षी वा प्रतिस्पर्धी दलसँग कसरी लड्ने भनेर प्रश्न गरेका छन्। केन्द्रीय सदस्य एवं पार्टीको सुदूरपश्चिम प्रदेश समितिका सभापति वीरबहादुर बयारले पनि यही कुरा उठाएका छन्। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको बताएका छन्। बुधबार 61औं इन्जिनियर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको उल्लेख गरेका छन्। उनले त्रुटि एउटाले गर्ने र आरोप अर्कोलाई लाग्ने स्थिति हुन नदिन दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अनुसार केही नियमावलीमा ऐनमा सुधार गर्ने विश्वास व्यक्त गरेका छन्। उनले असारमा गरिएका विकास निर्माणका कार्य मनसुनको बाढी र पहिरोले बगाउने र बनेका पूर्वाधार संरचना पनि नटेक्ने र उचित सदुपयोग नहुने विकासको प्रविधिलाई बदल्नुपर्ने बताए। आन्तरिक स्रोत साधन कम भएको हाम्रो देशमा विकास बजेट चालु खर्चको तुलनामा त्यसै पनि न्यून छ। त्यो बजेट पनि हामी समयमा खर्च गर्न सकिरहेका छैनौँ। विकास बजेटको ठूलो हिस्सा आषाढमा खर्च हुन्छ। आषाढमा गरिएका विकास निर्माणका कार्य मनसुनको बाढी र पहिरोले बगाउँछ। बनेका पूर्वाधार संरचना पनि नटेक्ने र दुर्लभ स्रोतको पनि सदुपयोग नहुने यो विकासको प्रविधिलाई बदल्ने पर्छ। यसमा रहेका कानुनी, संरचनागत र प्रक्रियागत समस्या र त्रुटिमा सरकार सहजीकरण गर्न सरकार तत्पर छ। इन्जिनियर प्राविधिक विषयसँग सम्बन्धित विषय, न्यूनतम पारिश्रमिकसँग सम्बन्धित विषयमा गम्भीरतापूर्वक छलफल गरी छिटै एउटा महत्त्वपूर्ण निर्णयतर्फ जाँदैछौँ। उनले भने वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध छ।